कति कति वर्ष भयो होला हौ अन्दाजी?
30 सालदेखि धेरै
हँ, 30 साल।
भयो न, 70 वर्षै भयो भन्दा नि हुन्छ नि। अब हामीले किन्नु थालेपछि यस्तै थियो।
बच्चादेखि देखेको है, बच्चादेखि होइन हामीले देख्दा। र पनि यत्रो वर्षमा उपयोग त धेरै भयो नि त। घाँसपात बाँसै पनि पहिले पहिले त धेरै उपयोग भयो है। अब चाहिँ अब यो पुरानो भएपछि सम्भव नहुँदो रहेछ है, निकाल्नै सकिँदैन नि मेन त होइन।
त्यही जति झाँटो निकाल्नु त्यति आउँथ्यो, अब जति त्यही मात्रै भयो अनि बिग्रियो।
छाँटेको काट्नै सम्भव हुँदैन नि, काटेर छाँट्नु पर्यो। अब यो खाली गरेर यहाँ के फेरि बाँसै हो कि?
सम्म बाँस त हुँदैन नि पहिलाको ठाउँमा,
पहिलाको ठाउँमा प्रायः हुँदैन
सम्म बारेर खेती
खेतीको लागि। यतापट्टि डाँडै हुन्छ होला कि गैरी बनाउनु त्यसलाई
गहिरो नबनाउने भिरालै भएको भिरालै दिनु
भिटाकै रूपमा। यो त आवासीय पऱ्यो होइन, यो नगरपालिकाको अहिलेको
होला, त्यो थाहा छैन।
जग्गा बाँडफाँड 10 प्रकारको जग्गा बाँडफाँड रहेछ नि त। पुरा बलशाली हुन्छ नि यो है। सानोतिनो रुख पनि लडाइदिन्छ यसले होइन,
ठुलै लडाउँछ नि।
रुखहरू पनि जस्तो ठुल्ठुलो पनि लडायो। यसको यो घन्टाको चाहिँ कति रहेछ हौ? 2500 प्रति घन्टा है। कति घन्टा लाउँछ अब यसले साह्रै लाउँछ। बाँस त ठुल्ठुलो छ, मजाले गर्छ। आमामा, यतापट्टि ढेनानीको पनि कति थियो बाँस है, सक्यो नि अब, एउटै छ मासु कि नयाँ लाउनु पऱ्यो अब होइन।
सक्यो, बाँसै मासियो क्या।
पुरानो त अब यो वर्षौँ भइसकेपछि यसबाट केही पनि उत्पादन लिन नसकिने रहेछ नि त होइन। अब उतापट्टि दाईको होला अलिअलि होइन, त्यो कतिको पुरानो हो त्यो चाहिँ?
त्यो सधैँको त हो नि।
यो सँगैसँगै नै हो है, तर अलिक पातलो छ होला त्यहाँ, अलिक पातलो पातलो सकिने स्थितिमा क्या। जरा पनि निकाल्छ होला जम्मै होइन, जरा निकाल्नु पऱ्यो नि त जमिन उसको लागि त होइन। यो बाँसघारी चाहिँ धेरै पुरानो बाँस है, वर्षौँ पुरानो, 30 वर्ष 30 सालदेखि भनेको छ, 30 र 40 70, लगभग 50 वर्ष।
धेरै पनि
अझै बढी हो र?
अनि भेनाको पालामा रोपेको हामीले।
ए हामीले थाहा पाएको चाहिँ 50 वर्ष हामीले चाहिँ होइन देखेको चाहिँ, त्यो किन्दैखेरि नै थियो अरे, भन्नु किनेपछि रोपेको, जमिन किनेको उहिले हो है भेनानीबाट। अब त्यति बाँसको त्यति उपयोग पनि हुन छोड्यो नि त काम पनि। बाँसभन्दा पनि अचेल प्लास्टिकले आयो क्या होइन, प्लास्टिकको उपयोग बढी भयो। के हेर्नु आएको बाँस हेर्नु आएको?
पुरानो बाँस चाहिँ यसरी बाँस सफा गरेर बाँस चाहिँ हटाएर अर्को बाली जमिन समाएर जमिनको उपयोग गर्ने काम चाहिँ यसरी भइरहेछ। छ यो बिर्तामोड 10, बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 को यो चाहिँ कोलाटोली चाहिँ स्थान चाहिँ त्यो हो। त्यहाँ चाहिँ यसरी बाँस चाहिँ क्रमशः लडाउँदैछ, लडाउने क्रम चाहिँ यसरी भइरहेछ। फेरि।